जनताका आवाजहरू गुन्जयमान गर्दै समाजवादी आन्दोलनमा, समाजवादी क्रान्तिमा जनताका समानता र हकहितका लागि लड्दै आउनुहुने आदरणीय कमरेडहरू, स्वीकार्नुहोस् मेरो लाल अभिवादन। कमरेडहरू, आज हामी सङ्कटको घडीमा उभिएका छौँ। हिजो अस्ति हामी यस्तै यस्तै मञ्चहरूमा आउँथ्यौँ, हामी अरू नै कुरा गर्न आउँथ्यौँ। आज हामी यो देश खाडलमा पार्नेहरूको विरुद्धमा उभिन आइरहेका छौँ, पार्टी सक्नेहरूको विरुद्धमा उभिन आइरहेका छौँ, जनतालाई सक्नेहरूको विरुद्धमा उभिन आइरहेका छौँ। त्यसैले अब देश बचाउन, जनता बचाउन, रामेछाप देश समृद्ध बनाउन, त्यसमा पनि हामी रामेछाप समृद्ध बनाउन हामीले हिजो कसैलाई जिम्मा दिएका थियौँ, हामीले भोट हालेका थियौँ, भोट मागेका थियौँ, तर त्यो भोट, हाम्रा भोटहरू बिग्रिएका छन्, खेर गएका छन्, हाम्रा भोटहरू लुटिएका छन् र हाम्रा सम्पूर्ण चिजहरू खोसिएका छन्। त्यसको विरुद्धमा अब तिनका विरुद्धमा हामी रामेछाप बनाउन सचेत भएर आइरहेका छौँ। कमरेडहरू, म आज किन हामी यो अवस्थामा आयौँ अलिकति थोरै चर्चा गर्न चाहन्छु। किन यस्तो भइरहेको छ म चर्चा गर्न चाहन्छु। अघि नै साथीहरूले भनिसक्नुभयो, धेरै साथीहरूले यो कुरा उठिसकेको छ, तर पनि आज हामी संविधान च्यात्नेहरूको विरुद्धमा उभिएका छौँ, संविधान लुट्नेहरूको विरुद्धमा उभिएका छौँ र जनताका हक अधिकार खोस्नेहरूका विरुद्धमा उभिएका छौँ। हिजो हामीले उहाँहरूलाई नै संविधान बनाउन जिम्मा दिएका हौँ र पार्टी लुट्नेहरू आज हाम्रो पार्टी लुटिएको छ, जनताका हक अधिकारहरू लुटिएका छन्। नेकपा एमाले तपाईँलाई थाहा छ, हिजो हाम्रो प्यारो पार्टी थियो, जनताको प्यारो पार्टी थियो नेकपा एमाले, र हाम्रो पनि प्यारो पार्टी थियो। तर त्यो पार्टी आज सिद्धान्तमा रहेन, निष्ठामा रहेन, विचारमा रहेन, तर जनताको प्यारो पार्टी हुन सकेन। जनताका कामहरू गर्नुपर्ने, जनता कार्यकर्ताका हकहितका कुराहरू गर्नुपर्ने, देशको समृद्ध नेपाल बनाउन लागू सपना देख्नुपर्ने, त्यसको विरुद्धमा उहाँहरू पैसा कमाउनतिर लाग्नुभयो, देश बिगार्नतिर लाग्नुभयो र आज उहाँहरूको विरुद्धमा हामी उभिएका छौँ। त्यति मात्र होइन, हाम्रो एउटा प्यारो पार्टी उहाँहरूले लुकी छिपी घुमाई फिराई कब्जा गर्नुभएको छ, उहाँहरूले कब्जा गर्नुभएको छ। त्यसैले त्यसको विरुद्धमा हामी उभिएका छौँ आदरणीय कमरेडहरू। त्यति मात्र होइन, यो पार्टी बनाउने मान्छेहरू जसले यो पार्टी आजसम्म यो अवस्थामा ल्याउनु भयो, देशका गाउँ गाउँ कुना कन्दरा, त्यति मात्र होइन वडादेखि केन्द्रसम्म यो देश एमालेमय बन्ने अवस्था रह्यो, कम्युनिस्ट पार्टीमय बनाउने अवस्था रह्यो। ती मान्छेहरू आज त्यो पार्टीमा रहन सक्नु भएन। किन? उहाँहरूले त्यो पार्टी कब्जा गर्नुभयो, तिग्रा देखाएर कब्जा गर्नुभयो, बन्दुक देखाएर कब्जा गर्नुभयो, अपराध गर्नुभयो। त्यसैले हामी आज यो विद्रोहको आवाज उठाइरहेका छौँ। मेचीदेखि महाकालीसम्म हामी विद्रोहको आवाज उठाउँदैछौँ। त्यसैले उहाँहरू अब कमजोर हुँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ, हिजो कोअर्डिनेसन केन्द्रबाट केन्द्र हुँदै सुरु भएको कम्युनिस्ट पार्टी आज नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीसम्म हुँदै एउटा नेपालको विशाल पार्टी बन्यो र विशाल पार्टी बन्यो। त्यो पार्टी बनाउने मान्छेहरूलाई उहाँहरूले निकाल्नुभयो र केही मान्छे, केही थोरै सीमित मान्छेहरू यो पार्टी कब्जा गरेर रमाउँदै हुनुहुन्छ। त्यो पार्टीमा माधव नेपाल जस्ता, झलनाथ जस्ता, वामदेवहरू जस्ता त्यो पार्टीमा आज हुनुहुन्न, जसले यो पार्टीलाई बनाउनु भयो। र त्यही पार्टीको विरुद्धमा, त्यही कुराको विरुद्धमा हामी विद्रोह गरेका हौँ। ती अपराधीहरूको विरुद्धमा हामी विद्रोह गरेका हौँ, ती संविधान मिच्नेहरूको विरुद्धमा हामी विद्रोह गरेका हौँ र हामी सबैजना आज विद्रोही स्वरहरू लिएर देशभरि आइरहेका छौँ। त्यसमा पनि हामी रामेछापका धेरै अग्रज मान्छेहरू, बुद्धि भएका मान्छेहरू र इमान्दार मान्छेहरू, त्यस्ता मान्छेहरू हामी अगाडि बढिरहेका छौँ। मान्छे सङ्ख्यामा हामी अलिकति उनीहरूभन्दा कमी नै होला, तर लाग्छ मलाई हामी सिद्धान्तमा छौँ, हामी निष्ठामा छौँ, हामीले गल्ती गरेका छैनौँ, हामीले केही खाएका छैनौँ, जनताका पैसा खाएका छैनौँ र राज्यका पैसा, राज्यका सुविधाहरू पनि लिएका छैनौँ, राज्यका पैसाहरू पनि खाएका छैनौँ। त्यसैले हाम्रा पक्षमा रामेछापे जनताहरूले साथ दिनेछन्। म तपाईँलाई हिजो एउटा म भर्खरै हिजो हामी कमरेड देवशङ्कर पौडेल र म लगायत हाम्रो उपाध्यक्ष कमरेड के थापा, कृष्णबहादुर थापा, सरी, कृष्णबहादुर थापा प्रदेश कमिटीका सदस्य कमरेड, हामी यहीँबाट सँगै गयौँ र हामी एउटा कार्यक्रम, एउटा वडामा कार्यक्रम गऱ्यौँ। एउटा वडाको कार्यक्रममा उहाँहरूले यति गर्नुभएको रहेछ कि यति गर्नुभएको रहेछ, त्यहाँका धेरै वडा अध्यक्ष, त्यहाँका निर्वाचित जनप्रतिनिधिहरूले घर घरमा गएर, टोल टोलमा गएर उहाँहरूले तिमीहरू त्यो यो पार्टीमा नजाऊ, त्यो कार्यक्रममा नजाऊ भनेर सबै मान्छेलाई रोक्नु भएको रहेछ। तर पनि उहाँहरूले आज के भन्नुभएको रहेछ, अब तपाईँहरूलाई के के चाहियो, विकास चाहियो कि अरू अरू के के सुविधा चाहियो, वडाले दिने सुविधा, राज्यले दिने सुविधा दिन्छु भन्नुभएको रहेछ। त्यसका बावजुद पनि 100-150 मान्छे गाउँमा एउटा वडामा 150-200 मान्छे भनेको मलाई त्यति सानो सङ्ख्या लागेन। हामी उत्साहित भयौँ। विद्रोहका आवाजहरू टोल टोलमा विद्रोहका आवाजहरू उक्सिरहेका छन्। त्यही पनि तपाईँहरू जस्ता यस्ता विद्वान मान्छेहरू हुनुहुन्छ, तपाईँहरू जस्ता शिक्षित मान्छेहरू हुनुहुन्छ, यस्ता मान्छेहरू गाउँमा गएर विद्रोह गर्नुहोस् त। अब विद्रोहको आवाजहरू हामीले एकजना होइन, एकजनाले एकजना होइन कमरेडहरू, एकजनाले एकजना, 100 जना हामी विद्रोही आवाजहरू निकालौँ, हामी जिल्ला कब्जा गर्न सक्छौँ। ती पापीहरूका मुटु ढुकढुक भइरहेका छन्, ती पापीहरू रुँदैछन्, ती पापीहरू अहिले हिजो बेलुका एकजना साथीलाई फोन गरेको, भिजिल्यान्तेहरू गाउँतिर पस्दैछन् भन्ने हामीलाई भिजिल्यान्ते भन्दा रहेछ। एउटा कसैले कोही मान्छेले हामीलाई भिजिल्यान्ते भन्दो रहेछ। ती भिजिल्यान्ते हुन् कि हामी भिजिल्यान्ते हौँ? तपाईँहरू भन्नुहोस्, राज्यका पैसा लुट्नेहरू भिजिल्यान्ते हुन् कि हामी भिजिल्यान्ते हौँ? जनताका आवाजहरू उठाउने हामी भिजिल्यान्ते हौँ कि तिनीहरू भिजिल्यान्ते हौँ? राज्यका पैसा, बजेटका पैसा खाएर, राज्यका पैसा लुटेर, जनताका पैसा लुटेर घर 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 बनाउने, पैसा सम्पत्ति जोड्ने तिनीहरू भिजिल्यान्ते हुन् कि हामी भिजिल्यान्ते हौँ? त्यो जनताले पछि भन्नेछन्। तर तपाईँहरूले पनि त्यो कुराहरू गाउँ गाउँमा लिएर जानुहोस्। ती भिजिल्यान्तेहरूलाई अब गाउँ गाउँमा छिर्ने अवस्था नदिनको लागि तपाईँहरू सशक्त रूपले, सशक्त ढङ्गले लाग्नुहोस्। तपाईँहरू यङ हुनुहुन्छ, सबैजना यस्ता यङले धेरै चिज गर्न सक्छ। मान्छे सङ्ख्याको कुरामा म तपाईँलाई एउटा उदाहरण दिन्छु। 46 सालको जनआन्दोलनमा म सानै फुच्चे नै थिएँ, सानै थिएँ। मैले मेरो लाइफमा, मेरो जीवनकालमा 46 सालको जनआन्दोलनमा जति धेरै मान्छे त्यो रामेछापको त्यो पुलदेखि पारिपट्टि, माथि डाँडादेखि तलतिर, आकाशदेखि तलतिर सबै मान्छे, डाँडा पाखा जम्मै मान्छे पञ्चहरूले हरेक घर घरमा उर्दी जारी गरेर नआयो भने तिमीहरूलाई जेल हाल्छौँ भनेर कारवाही गर्छौँ मान्छे लिएर आएका थिए। धेरै मान्छे 23 गतेको कुरा थियो, चैत 23 गतेको कुरा थियो, चैत 24 गते, चैत्र 24 गते बहुदल घोषणा भयो। त्यति धेरै मान्छे मैले काठमाडौँमा पनि त्यो आमसभाहरूमा देखेको थिएन। त्यसको मतलब यो होइन कि धेरै मान्छे हुने साथ, धेरै मान्छे जम्मा हुन साथ त्यो पार्टी ठुलो हुन्छ, त्यसको विचार लाग्छ भन्ने होइन। यिनीहरू विचारबाट विचलित भएका पार्टी मान्छेहरू हुन्, सिद्धान्तबाट सकिएका मान्छेहरू हुन्। यिनीहरूकोबाट अब देश चल्दैन भनेर हामीले यसरी विद्रोह गरेका हौँ। र हाम्रो टाउको सङ्लो छ, जिउ सङ्लो छ, हाम्रा रगतहरू सङ्ला छन्, हाम्रा रगतहरू सफा छन्। त्यसैले हामी एउटा तन्दुरुस्त मान्छे छौँ। तन्दुरुस्त भएको हुनाले हामी तन्दुरुस्त रामेछाप बनाउन सक्छौँ र समृद्ध रामेछापका सपना देख्न सक्छौँ, समृद्ध रामेछाप बनाउन सक्छौँ। त्यसैले हामी विद्रोही साथीहरू अब एकजना पनि कोही पनि साथीहरू, कोही पनि साथी आजैदेखि कमसे कम तपाईँ यहाँ भए पनि गाउँमा, घरमा, टोलमा कमसे कम 25 जनालाई फोन गर्नुहोस्। एभ्री डे 10 जनालाई फोन गर्नुहोस्। त्यति मात्रै गर्नुभयो भने पनि हाम्रो सङ्गठन बन्छ। आदरणीय साथीहरू, अब सिद्धान्तका कुराहरू त तपाईहरुले बुझिसक्नुभयो, हामी किन फुटेका हौं। हामी फुटेका होइनौं, उनीहरूबाट फुटेका होइनौं। सिद्धान्त च्युत भएका मान्छेहरूबाट हामी विद्रोह गरेर देश र जनताका सेवा गर्न बनेका हो। र अब साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने धेरै विद्यार्थी साथीहरूलाई आफ्ना विद्यार्थी संगठनहरूमा साथीहरूलाई जोड्नुहोस् र अरू व्यवसाय गर्ने साथीहरूले व्यावसायिक साथीहरूलाई जोड्नुहोस्। र धेरै साथीहरूलाई म यो भन्न चाहन्छु, म एउटा व्यावसायिक पनि मान्छे भएको हुनाले साथीहरू, हरेक साथीहरू हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, सल्लाह दिन तयार छौँ। कोही पनि साथीहरू हामी फरक, त्यसैले समाजवादी पार्टी त्यस कारणले फरक हौँ। साथीहरू व्यवसायमा पनि जोडिनुहोस्, काहीँ न काहीँ सानोमा जोडिनुहोस्, हामी सल्लाह दिन्छौँ तपाईँहरूलाई। हामी लुटेर खानेमा, कसैको पैसा थुतेर खानेमा, कसैसँग मागेर खाने हामी त्यति धेरै नगरौँ साथीहरू। अब हामी चेतनाले पनि फरक ढङ्गले लाग्न सक्नुपर्छ। सानो काम गरौँ, ठुलो काम गरौँ, ठुलो भन्ने हुन सक्छ नहुन सक्छ। व्यावसायिक हिसाबमा पनि काहीँ न काहीँ हामी जोडियौँ, सानो तिनो पेसा गरौँ, सबैजना पेसा गरौँ, दुःख गरेर अगाडि बढौँ। काम गर्दा सानो हुँदैन साथी हो, तर जो मान्छे तिग्रा हल्लाएर आज लुटेर बाइक चढाएर चलाएर केही मान्छेहरू उफ्रेर हिँडिरहेका छौँ, त्यस्तो पनि हामी उत्तौलो हुनुपर्ने छैन। हामी कसैलाई मुख छाड्दैनौँ, उनीहरू जस्तो गरेर कोही भिजिलान्ते आउँदैछ, को आउँदैछ हामीलाई भन्न जरुरी छैन, उनीहरू जस्तो मुख छाड्नु जरुरी छैन। हामी जनताका प्यारा मान्छे हौँ, जनताका नजिकका मान्छे हौँ, हामी गाली गर्दैनौँ। त्यसैले साथीहरू सङ्गठन बनाउन गाउँ गाउँमा टोल टोलमा सबैजना, म धेरै समय नभएको हुनाले साथीहरू सबैजना लाग्नुपर्ने हुन्छ। र आजैदेखि हामी उपस्थित जतिजना छौँ केही फरक पर्दैन। हामीले एक किसिमको जिल्लाको संरचना लगभग लगभग बनिसकेको छ साथीहरू। म साथीहरूलाई एउटा अर्को कुरो पनि कुरा गर्दैछु। रामेछाप जिल्लामा ठुला ठुला विद्रोह हुँदैछन्, ठुला ठुला विद्रोह हुँदैछन्, याद गर्नुहोस्। केही समयमा अब एक दुई दिन, दुई तिन दिनपछि तपाईँहरू थाहा पाउनुहुनेछ। तिनीहरू चित्कारमा छन्, तिनीहरू रोइरहेका छन्, उनीहरू आफूले आफूलाई विश्वास गर्न सकिरहेका छैनन्। म आफै पनि विद्रोही हुँ कि भन्ने सोचिरहेका छन् उनीहरू। एक दुई दिनमा तपाईँहरूलाई परिणाम अहिले म यो ठाउँबाटै बताउँदैन चाहन्न। एक दुई दिनमा केही धेरै साथीहरू विद्रोह गर्दै हुनुहुन्छ, निर्वाचित साथीहरू पनि विद्रोही अवस्थामा हुनुहुन्छ। अलि साइडमा राख्नुहोस् है, अस्ति नै हामीले सही गरेनौँ भन्नुहुन्छ। हामी सबै साथीहरूको कनेक्सनमा छौँ, कन्ट्याक्टमा छौँ। धेरै साथीहरू विद्रोह गर्दै हुनुहुन्छ, तपाईँहरूलाई यो खुसीको कुरा पनि बताउँदैछु। र साथीहरूले आफ्नो आफ्नो ठाउँबाट धेरै साथीहरूलाई कनेक्सन गरेर अब फेरि यो समाजवादी आन्दोलनमा, समाजवादी क्रान्तिमा जोड्नुहुनेछ र साथीहरूलाई जोडेर अब फेरि अर्कोचोटि आउँदाखेरि कमसेकम 200-300, 400, 500 का हिसाबमा हामी यसरी जोडिनेछौँ। र अन्तमा यो कमिटी फर्मेसन भएपछि, यो कमिटी बनेपछि, यो कमिटीले रामेछापमा टोपी फाटेका, सुरुवाल च्यातिएका र गरिबीका रेखामुनि बसेका र पढ्न नपाएका, दुःख पाएका मान्छेहरूको सेवामा तल्लीन हुन सकोस् यो कमिटीले। र विकास नभएको ठाउँको आवाज बुलन्द गर्न सकोस् यो कमिटीले। गाउँ गाउँमा दुःख पाएर अस्पताल देख्न नपाएका मान्छेहरूले अस्पताल देख्न पाउने गरेर यो कमिटीले काम गर्न सकोस्। यो कमिटीका मान्छे यति धर्मात्मा रहेछन्, यति इमान्दार रहेछन् भनेर कमसेकम एकजनाले होइन हजारजनाले प्रशंसा गर्न सकोस्। त्यसैले यो कमिटीलाई अग्रिम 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 शुभकामना र लाल सलाम भन्न चाहन्छु र यो कमिटीलाई म शुभकामना दिन चाहन्छु। र आउँदै गरेको हाम्रो महान चाड, नेपालीहरूका महान चाड बडा दशैं, तिहार, छठ, सम्पूर्ण यी चाडहरू साथीभाइहरूले एकदम व्यवस्थित तरिकाले, भव्य तरिकाले, अनुशासित तरिकाले मनाउनुहुनेछ। र साथीभाइले गाउँ गाउँमा गएर हाम्रा समाजवादी आन्दोलनका कुराहरू, समाजवादका कुराहरू, एकीकृत समाजवादी पार्टीका कुराहरू र एकीकृत समाजवादीका प्रचार प्रसारहरू गर्नुहुनेछ र एकीकृत समाजवादी दशैंमा आउँदा दशैं र तिहारको बीचको हामीले कार्यक्रम गर्दा हाम्रा सुख दुःखका तिता मिठा अनुभवहरू बाँड्नुहुनेछ भन्ने आशाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।